पछिल्लो 24 घण्टामा थप 2169 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 22 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 1032 जना संक्रमण मुक्त। नेकपा एमालेको विवाद समाधान कार्यदलको बैठक आज पनि बस्दै सहमतिको दस्तावेज सार्वजनिक गर्ने तयारी। आगामी आर्थिक वर्ष 2078-79 को बजेट पास गर्नका लागि आह्वान गरिएको बागमती प्रदेश सभाको बैठक स्थगित। अर्को बैठक आइतबार बिहान 11:30 बजेका लागि बोलाइयो। प्रधानमन्त्री ओलीद्वारा मेलम्ची र हेलम्बुको बाढी प्रभावित क्षेत्र अवलोकन। बाढी पीडितलाई 1500 बन्डल जस्ता र प्रति परिवार 50,000 दिने आश्वासन। चिकित्सा शास्त्रतर्फको स्नातक तहको एकीकृत प्रवेश परीक्षा 9 साउनदेखि सुरु हुने। कोभिडका कारणले सर्दै आएको परीक्षा 9 साउनदेखि करिब 5 दिन सञ्चालन हुने। कैलाली गाउँपालिका 1 मा 1 त 3434 नम्बरको ट्र्याक्टर दुर्घटनामा परी एकजनाको मृत्यु। मृत्यु हुनेमा 35 वर्षीय ट्र्याक्टर चालक अमित कठरिया। बलात्कार आरोपमा रौतहटको देवाही गोनाही नगरपालिकाबाट एकजना पक्राउ। पक्राउ पर्नेमा काङ्ग्रेसका स्थानीय नेता समेत रहेका 50 वर्षीय नागेश्वर कुशवाहा। कोभिड-19 खोप खरिदका लागि नेपाललाई आर्थिक सहायता प्रदान गर्ने विश्व बैंकको प्रतिबद्धता। पैसाकै कारण खोप ल्याउन ढिलाइ हुन नहुने भन्दै खोप खरिदका लागि विश्व बैंकले नेपाललाई सहयोग गर्ने। कोरोना महामारीका कारण स्वदेश फर्किन नपाएका विदेशी नागरिकलाई असार मसान्तसम्ममा लाग्ने पर्यटक भिसा शुल्क र जरिवाना छुट। ओभरस्टे भएका र असार 31 पछि पनि नेपालमै बस्न चाहेका विदेशीको हकमा भने लागू नहुने। देशभर मनसुनी वायुको प्रभाव रहेकाले हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै केही स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना। सतर्क भएर बस्न मौसमविदको आग्रह। अंशु वर्मकालीन पार्वतीको मूर्ति अमेरिकामा फेला। नेपालबाट चोरिएका हराएका सम्पदाको खोजी नीति सम्बन्धी अन्तर्राष्ट्रिय अभियान लस्ट आर्ट्स अफ नेपालद्वारा गत साता मूर्ति सार्वजनिक। सर्लाहीमा पोखरीको डिलमा बसेर माछा मारेको हेरिरहेका एक युवकको डिलबाट खसेर पोखरीमा डुब्दा मृत्यु। मृत्यु हुनेमा गौडता नगरपालिका 2 बस्ने 35 वर्षीय जयकरण मुखिया। कर्णाली प्रदेशका 5 जिल्लामा एकैपटक विद्युत आपूर्ति अवरुद्ध। कोहलपुर सुर्खेत 33 केभीए विद्युत प्रसारण क्षेत्रमा रुखका हाँगाविङ्गाहरू काट्नुपर्ने भएकाले विद्युत अवरुद्ध भएको सुर्खेत वितरण केन्द्रका प्रमुख टङ्कराज गिरीको भनाई। इलाममा व्यावसायिक बन्दै बाख्रा पालन, उपचार र बीमाको सुविधा गाउँमै पाउँदा किसान उत्साहित। पाल्पामा 3 दिनदेखि पहिरोले पुरिएर घाइते भएकी एक महिलाको उपचारको क्रममा मृत्यु। मृत्यु हुनेमा तिनाउ गाउँपालिका 5 गिट्टीखानीकी 75 वर्षीय सुन्दरी गुरुङ। आफ्नै दाईको हत्या गरेको आरोपमा प्रहरीद्वारा मोरङमा एक युवक पक्राउ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 5 पृथ्वी चोकका साउन सिंह। महामारीका बीचमा एक वर्षमै थपिए 58 लाख इन्टरनेट प्रयोगकर्ता। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार हालसम्म 90.56% जनता इन्टरनेटको पहुँचमा। निर्माणाधीन मध्य पहाडी लोकमार्ग पटक पटक अवरुद्ध हुँदा यात्रुलाई शास्ति। कुस्मा 8 दोबिल्ला स्थित सुन्दरे खोलाले सडक क्षत विक्षत बनाएपछि यातायात एकतर्फी रूपमा मात्र सञ्चालनमा। सुर्खेतमा जारी निषेधाज्ञा केही खुकुलो बनाउँदै असार 31 गतेसम्मका लागि थपियो। निषेधाज्ञाको अवधिमा तरकारी, फलफुल लगायत दुग्धजन्य पदार्थको पसल बिहान 6 देखि बेलुका 6 बजेसम्म खोल्न पाइने। राष्ट्रिय खेलकुद परिषद राखेप र राष्ट्रिय ट्रमा सेन्टर बीच सम्झौता। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूले सहज रूपमा स्वास्थ्य सेवा पाउने। कोपा अमेरिका फुटबलमा पेरुलाई 3-2 गोल अन्तरले हराउँदै कोलम्बिया तेस्रो उपाधिका लागि भोलि अर्जेन्टिना र ब्राजिल खेल्दै। भारतको केरलामा जीका भाइरस फेला। भाइरस भेटिएपछि केरला राज्यका स्वास्थ्य अधिकारीहरूद्वारा त्यहाँका सबै जिल्लाहरूमा सतर्क रहन आग्रह। राष्ट्रपति मारिएपछि हाइटीद्वारा अमेरिका र संयुक्त राष्ट्रसङ्घसँग सैनिक पठाइदिन आग्रह। राष्ट्रपतिको हत्यापछि हाइटीमा अस्थिर अवस्था सृजना। र अफगानिस्तानको 85% क्षेत्र आफ्नो नियन्त्रणमा रहेको तालिबानीको दावी। सरकारले नै विद्रोहीको नियन्त्रणमा रहेका क्षेत्रमा कारबाही अभियान सञ्चालन गरेर शान्ति प्रक्रिया कायम गर्ने अफगानिस्तानको दावी।